दर्शन नमस्ते लासो फेपुला सेवारू। सोमनाथ लिम्बूको भ्लगमा तपाईँहरूलाई पनि फेरि पनि आज स्वागत छ। आज भनेको घरमा देवी देवताको आमाले गर्नुभएको पूजाको तपाईँहरूलाई लिएर आउँदैछु। हेर्नुहोला कस्तो लाग्छ र हेरेर तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ भन्नुहोला। ओके, अहिलेलाई बाबा।
यहाँ सक्यो अब।
अब सक्यो घरमा फेरि मामा?
घरमा पर्दैन अब।
पर्दैन है?
पर्दैन नि।
ल मामा, ल सबैजना फर्केको अवस्था छ, सबै सकेर ल साथी हो हामी पनि हिँड्यौँ, मामा पनि हिँड्दैछ। यस्तै छ झाँक्री र सकिँदै गयो कि अलिक टेन्सन लाग्छ हौ मामा। झाँक्रीहरू सकिँदै गयो कि अलिक टेन्सन लाग्छ हौ मामा।
सिक्दै गर्नुपर्छ।
कहाँ मामा, कहाँ जान्नु सिकेर।
थाम्नु चाहिँ आउँदैन कि।
हजुर।
त्यो लेखेर अहिले त्यो तपाईँहरूको अब जो जुन चाहिँ छ नि, तपाईँले अघि भन्यो नि, उहाँलाई लेखिराख्नु लाउनुहोस्।
हजुर। हजुर मामा।
अब कसैले आफूले गर्दा पनि हुन्छ नि।
त्यही गऱ्यो भने मात्रै मामा।
देउता बुझाउनु चाहिँ सकिन्छ।
हजुर।
झारफुक गरेर कुनै जग्गातिर जानु चाहिँ सकिन्छ।
सकिँदैन।
त्यो पूजा गर्नु चाहिँ सकिन्छ है, तर
हजुर, घरको पूजा गर्नु चाहिँ सक्छ, तर तपाईँको झारफुक गर्नु झोलड्याङ्ग्रो बोकेर चाहिँ त्यो भएन, सकिँदैन।
सक्छ, त्यो भएन।
भरे फेरि अर्कैले लडाइदिन्छ होइन मामा?
फुटाइदिन्छ।
फुटाइदिन्छ होइन। यो झाँक्रीहरूको पनि मामा खतरा हुन्छ अरे नि त बानहरू।
अलिक खतरा हुन्छ नि हौ।
हजुर।
त्यसै।
अन्त त्यो बानले भेट्दा त मामा सर्लकै बनाउला नि त।
पोचाले त थरै बनाइहाल्छ नि।
अन्त मैले पहिला देख्दा त मामा त्यो उता हाम्रो नेपालमा चाहिँ होइन मामा, उता सिक्किममा तपाईँको झर्के तालै फुटाएको देखेको थिएँ मामा।
झर्के ताल फुटाइदिन्छ।
हजुर।
जो अब तपाईँले म भन्नु, त्यो हामी चिन्ता बस्ने बेलामा नि,
हजुर। हजुर मामा।
दियो बालेर दुईवटा दियो, गुरुको एउटा, चढेको देउतालाई एउटा, दुईवटा बत्ती बल्छ दियोमा।
हजुर। हजुर मामा। हजुर मामा।
त्यही मारिदिन्छ।
अन्त
त्यो मारेपछि लाताक लुतुक
मान्छे पनि मर्छ होला। झाँक्रीहरू पनि मर्छ नि है मामा?
मर्छ।
त्यही त।
त्यति बेला चाहिँ ढोले चाहिँ चङ्गो हुनु पऱ्यो।
हजुर।
ढोले हुन्छ नि।
हजुर मामा।
तपाईँहरूको चाहिँ झन् थुप्रो चार पाँचजना चाहिन्छ।
ए हजुर।
होइन?
हजुर।
हाम्रो चाहिँ एउटा मात्रै हुन्छ।
ए हजुर मामा।
त्योलाई चाहिँ त्यसले चाहिँ एकदम याद गर्नुपर्छ क्या।
ए हजुर।
अन्त हुन्छ, आफूलाई आएको पनि थाहा पाउँछ।
त्यही त। ए मामाहरूले थाहा पाउनुहुन्छ नि?
आउँदा थाहा पाउँछ नि जिस्काएको।
हजुर हजुर। पहिला डाइरेक्ट हान्छ कि मामा जिस्काउँछ?
पहिला त डाइरेक्ट हान्नु खोज्छ नि।
हजुर हजुर।
एउटा नियम छ।
हजुर।
बस्नुको लागि पनि।
ए हजुर।
त्यो गाउँमा
हजुर।
गएर म जान्ने हुँ।
हजुर।
के गर्छ मलाई भन्नु चाहिँ हुँदैन।
हुँदैन हो मामा।
हो, म सिधै भन्छु।
हजुर मामा हजुर।
त्यहाँ गएर पहिला साङ सेर्गेम गरेर त्यहाँबाट त्यो वरिपरि आफ्नो थान वरिपरि बान बचन बन्धन गर्नु पऱ्यो नि त।
हजुर मामा हजुर।
त्यहाँबाट आफ्नो आङ बन्नु पऱ्यो।
बान्नु पर्यो।
आफ्नो त्यो माला घन्टीलाई सब बाचा बन्धन, ढोल ढ्याङ्ग्रो सब बाचा बन्धन गर्नु पऱ्यो नि त।
हजुर मामा हजुर।
हो, त्यसो गरेपछि चाहिँ त्यहाँबाट चाहिँ सोध्दै खोज्दै जाँदा चाहिँ कतिको यहाँनिर चाहिँ चेप्टाउनेवाला छ।
हजुर। ए हजुर।
हो।
त्यो हजुर पुरा उयो त्यो मन्त्रबाटै हेर्नुपर्छ।
हेर्नुपर्छ। कहाँ कहाँ चाहिँ के के रहेछ।
हजुर हजुर।
न झाँक्रीले दिन्छ कि दिँदैछ कि, दिन्छ कि न बोक्सीले दिँदैछ कि, त्यसमा चाहिँ छान विचार गर्नु पर्यो।
हजुर। ए हजुर। हजुर। ए हजुर।
अन्त
मामालाई म सोद्धा सोद्धै के सोधेँ भने नि मामा, झाँक्रीभन्दा झाँक्री नै ठुलो हो नि होइन बोक्सीभन्दा त मामा?
हजुर। एक स्टेपको मात्रै हो झाँक्री।
झाँक्री। ए हजुर।
त्यो उहिले
बाचा हजुर मामा।
बाछा चाहिँ दुईजना खेल्दाखेरि
हजुर मामा।
सोध्यो।
हजुर।
सोद्धा सोध हुन्छ।
हजुर मामा।
खेलौँ त अब भनेर खेल्दाखेरि जस्तो
हजुर। हजुर मामा।
आसुङ अलिकति दुखाप दिउँ भनेको गोठमा।
हजुर।
मैले बुझेँ।
हजुर।
हजुर।
त्यो जन्म भन्ने।
हजुर मामा।
त्यहाँबाट के भन्छ भने दुईजनै अब हानाहान गरागर भयो।
हजुर। हजुर। हजुर मामा।
लास्टमा अन्तिममा के भन्छ भने
हजुर। हजुर मामा।
आज अम्लिसो झाँक्री बिजुवाले जसले पनि अम्लिसो चाहिँ चलाउँछ नि।
हजुर मामा, हजुर।
होइन?
हजुर।
अब लु, अब सबै कुरो तँ र म बराबर रहेछ, अब अम्लिसो निलौँ।
हजुर।
यो पत्ता खाउँ।
हजुर।
हो।
हजुर।
पत्ता खाउँ भन्दाखेरि चाहिँ झाँक्रीले त स्वतै निल्यो।
हजुर। हजुर।
बोक्सीले निल्नु सकेन।
सकेन।
हो, त्यसमा चाहिँ एउटा त्यतिमा मात्रै कमी छ बोक्सी।
ए, नभए त बराबर रहेछ नि।
नभए बराबर।
भई, हजुर।
बराबर।
त्यहाँबाट चाहिँ बोक्सी अलिक डढायो।
त्यो त्यहाँ त्यही कारण अहिले बिजुवाले पनि त चलाउँछ होला नि।
हजुर।
तामाङको त वही एकदमै चाहिन्छ।
हजुर, हजुर।
होइन?
हजुर।
त्यसले गर्दा चाहिँ बोक्सी डढाइहाल्छ। एक कदम एकै स्टेपले मात्रै झाँक्री ठुलो छ नि।
ए, हजुर।
नभए त तालमाल एउटै, उही माथि त शङ्कर र पार्वती सेम त रहेछ नि।
हजुर।
एउटै हो रहेछ नि यिनीहरू।
हजुर, हजुर।
होइन?
हजुर।
शङ्करले झाँक्री उत्पाद गरिदियो।
हजुर।
पार्वतीले बोक्सी उत्पाद गरिदियो।
ए, हजुर।
होइन?
हजुर।
कला चाहिँ त्यहाँ रहेछ नि त।
ए, हजुर। मामासँग धेरै बोल्ने मन थियो साथी हो। अब आजलाई यतिमै बिदा माग्नु पर्यो। साँझ पनि परेको अवस्था छ, के गर्नु साथी हो। ल, आजलाई यति नै मामासँग बोलेको भ्लग। फेरि भेट भएछ भने मामाको भ्लग लिएर आउनेछु साथी हो। अहिलेलाई बाई बाई।